मेरो जीवन गवाई तपाईँलाई भनौँ भने बेलुका बस्यो भने एक घैँटो जार मैले बिहान सक्दिन्थेँ। मान्छेले 3 पानी रक्सी भन्थ्यो, तर मैले एक पानी खाइदिन्थेँ आफै पारेर। मैले जीवन बाँच्नको लागि यो सबै कुरा त्यागेँ त मैले। एक दिन मलाई समस्या आयो, बिरामी भयो, निको हुन सकेन, उपाय लागेन, अनि मर्ने स्थितिमा पुग्यो, अनि मलाई मर्न मन लागेन। अब म कसरी बाँच्छु त? येशूमा विश्वास गरेर येशूले मलाई बचाउनु भएपछि मैले यो सबै कुरा छोड्दै।
र हामीले आउँदै गर्दा जोरदार ताली दिएर हामी स्वागत गर्नेछौँ। र अरू केही सूचनाहरू केही भएको छ भने उहाँले चाहिँ हामीलाई भन्नुहुन्छ।
हुन्छ, तपाईँ सबैजनालाई जयमसी। प्रभुलाई धेरै धन्यवाद छ र आज यो सुन्दर समय हामीलाई यो भवनमा डोर्याउनु भएको छ र हामी सबैजना मिलेर प्रभुको आराधना गरिसकेका छौँ। र विशेष अहिले हामी वचनको सेवामा को समयमा आइपुगेका छौँ र तपाईँ सबैजना एकदमै प्रभुको वचन सुन्नलाई तयार हुनुहोस् अनि ध्यान दिनुहोस्। प्रभु येशूले मत्ती भन्ने चेलालाई कर उठाउने अड्डामा बसिरहेको भेट्नुभयो अनि त्यसपछि येशूले भन्नुभयो, मेरो पछि लाग। अनि मत्ती प्रभु येशूको पछि लागे। आज तपाईँ र म कसको पछि लागेको छ? विचार गर्नुहोस्। तपाईँ कसको पछाडि लाग्नु भएको छ? कसको पछि आउनु भएको छ? मेरो पछि, हाम्रो धीरजको पछि, हाम्रो प्रेम दाईको पछि, कसको पछि आउँदै हुनुहुन्छ? तपाईँ पछि लागेको व्यक्ति को हो? तपाईँको गुरु को हो? चिन्नु भएको छ? अहिलेसम्म तपाईँलाई यो कुरा आफ्नो मनमा केही सोच्नु भएको छ? अनि तपाईँको गुरु येशू प्रभु कस्तो हुनुहुन्छ? तपाईँ उहाँको के हो? कहिले प्रश्न गर्नु भएको छ? अलिकति गम्भीर भएर हामीले यो दिनहरूमा सिक्नुपर्नेछ, विचार गर्नुपर्नेछ है। हाम्रो गुरु येशू प्रभु कस्तो हुनुहुन्छ, उहाँले के गर्नुभयो? अब हाम्रो गुरु असल हुनुहुन्छ भने उहाँको पछि लाग्ने उहाँको चेला पनि कस्तो हुनुपर्छ? तपाईँले यो कुरा पनि विचार गर्न पर्यो है। एकदमै ध्यान दिनु पर्यो। आज तपाईँले साँच्चै प्रभु येशूलाई पछ्याएको भने तपाईँले आफ्नो जीवन परमेश्वरको निम्ति समर्पित गर्नुपर्छ है। तपाईँले विचार गर्नुहोस्, म यो ठाउँमा 21-22 वर्ष यो ठाउँमा हिँडेको घुमेको भइसक्यो। यसो फर्केर हेर्दाखेरि यति लामो समय भइसकेको छ। किन म यो ठाउँमा आएको? किन म यसरी समय दिइरहेको छु? मेरो पनि इच्छा, आकाङ्क्षाहरू, योजनाहरू हुनसक्छ। यदि यो 21-22 वर्षको समयमा मैले पनि ठुलो बिजनेस गरे भए म पनि ठुलो धनी मान्छे हुन्थेँ होला। म पनि विदेश गएको भए थुप्रै धन पैसा कमाउँथ्यो होला, होइन? केही न केही गरेर केही न केही गरेको भए मैले पनि आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई राम्रो कुरा गर्न सक्थेँ होला।
किन मैले यो समय खेर फालेँ? यो चाहिँ परमेश्वरको निम्ति है। प्रभुले बोलाउनु भयो, उहाँले आफ्नो पछि लाग्नको लागि बोलाउनु भयो र म उहाँको बोलाहटलाई यसरी बुझेर यही यति धेरै वर्षसम्म कुनै संस्थाले यहाँ राखेको होइन, तलब दिएर, कुनै मण्डलीले पैसा दिएर राखेको होइन, कसैले सहायता गरेर होइन, आज परमेश्वरको निम्ति हामी यो ठाउँमा समय दिँदैछौँ। यदि यो कुरा हो भने तपाईँ परमेश्वरलाई विश्वास गर्ने, तपाईँ प्रभु येशूको पछाडि लाग्ने व्यक्तिहरूले कुरा बुझ्नुहोस् न। जब तपाईँ येशूको पछाडि लाग्नुहुन्छ, आउनुहुन्छ भने किन पछाडि फर्किनुहुन्छ? किन फेरि त्यही पछाडिको जीवनमा जानुहुन्छ? किन त्यही खाने पिउने कुराहरू खानुहुन्छ? मेरो जीवन गवाई तपाईँलाई भनौँ भने बेलुका बस्यो भने एक घैँटो जाँड मैले बिहान सक्दिन्थेँ। मान्छेले 3 पानी रक्सी भन्थ्यो, तर मैले एक पानी खाइदिन्थेँ, म आफै पारेर। मैले जीवन बाँच्नको लागि यो सबै कुरा त्यागेँ त। मैले एक दिन मलाई समस्या आयो, बिरामी भयो, निको हुन सकेन, उपाय लागेन, अनि मर्ने स्थितिमा पुग्यो, अनि मलाई मर्न मन लागेन, अब म कसरी बाँच्छु त? अनि येशूमा विश्वास गरेर येशूले मलाई बचाउनु भएपछि मैले यो सबै कुरा छोडिदिएँ नि त। मलाई दिनको 2-3 बोतल रक्सी नभए हुन्थेन, चुरोटहरू खैनीहरू नभए हुन्थेन। त्यो यति साह्रो लत बसेको थियो, मैले बाँच्नको लागि त्यागेँ त है, छोडिदिएँ त। यदि त्यो मैले नछोडे भए म अहिले यहाँ हुन्थेन नि है। आज जीवनको लागि हामीले यो सबै कुरा त्याग्नुपर्छ, छोड्नुपर्छ है, इन्कार गर्नुपर्छ। जवान छोराछोरी हो। यो समय म तपाईँलाई आजको वचनको भागमा म जान चाहन्छु र विशेष आज यही दशांशकै कुराहरू म आज फेरि गर्नु, मैले धेरै महिनाहरू बितिसक्यो मैले यो चाहिँ कुराहरू नगरेको, र आज यो समय म तपाईँको अगाडि यो दशांशकै निम्ति विषयमा केही पुरानो नियमको खण्डबाट दुईटा तिनवटा खण्ड पढेर सुरु गर्छु। र यो समय म ढिलो नगरेर यो लेबीको पुस्तक अनि 27 अध्यायको 30 पदलाई म पढ्छु। तपाईँले सबैले ध्यान दिएर सुन्नुहोस्। यहाँ यस्तो लेखेछ, रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन् है। यो चाहिँ यो खण्ड भयो। र अब चाहिँ अर्को खण्ड व्यवस्थाको पुस्तक 14 अध्यायको 22 पदलाई म पढेँ। यहाँ लेखेछ, हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल है। यो चाहिँ खण्डमा यो लेखेको छ। र अब चाहिँ उत्पत्तिको पुस्तक 14 अध्यायको हामी 20 पदलाई यहाँ पढ्छौँ। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रो शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो, अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। आमेन। आज यो पढेको वचनमा परमेश्वरले आशिष दिनुभएको होस् है। र हामीले यो समयमा यो वचन पढ्यौँ, तपाईँले कतिको ध्यान दिनुभयो अनि तपाईँले कतिको याद गर्नुभयो। यो दशांशको कुरा यो पुरानो नियम बाइबलमा उल्लेखित छ र नयाँ नियममा पनि यो कुरा पाउँछौँ। र यहाँ चाहिँ रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो, ती परमप्रभुको निम्ति पवित्र हुन् है। आज तपाईँले यो वचन मैले पढेको सुन्नुभयो। रुखहरू, जमिनका फलहरू, उब्जनीहरू, यो सबै कुराको दशांश कसको हो रे? कसको? कुरा बुझ्नुभयो कि नै? बोल्नुहुन्न त? परमेश्वरको हो है। तपाईँले यो चाहिँ कुरा गर्नु भएको छ कि नै? तपाईँको खेतीपाती छ कि छैन? जग्गा जमिन छ कि छैन? छ। बाँझै राख्नुहुन्छ कि लगाउनुहुन्छ? लगाउनुहुन्छ है। अब यो वचनले भनेको कुरा के हो? अब यो चाहिँ तपाईँको जमिनबाट उब्जनी गरेको हरेक खेतीपातीबाट, आम्दानीबाट परमेश्वरलाई दशांश दिने कुरा है। अनि हामी यहाँ अलिकति अरू पढ्यो भने पनि थाहा पाउँछौँ, हाम्रो व्यवस्थाको 14:23 देखि तल पढ्यो भने पनि थाहा पाउँछौँ, जुन स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुभयो त्यही आफ्नो अन्न, दाखमद्य, तेलको दशांश र आफ्नो गाई वस्तु, भेडा बाख्राका पहिले ब्याएका बच्चा उहाँको सामने खानु। यसरी नै तिमीहरूले परमप्रभुको निम्ति तिमीहरूका परमेश्वरको भय सधैँ मान्न सिक्नेछौ है। अब यो खण्डमा जग्गा जमिनबाट उब्जेको अनाजहरूको साथसाथै फलफुलहरूको साथसाथै तिमीहरूले पालेको पशु प्राणी, कुखुरा, चल्ला, बाख्रा, पाठा, यो सबै कुराबाट परमेश्वरलाई दशांश दिने कुरा है। कतिजनाले पाल्नु भएको छ बाख्रा, पाठा, भैँसी, गाई? कतिजनाले पाल्नु भएको छ कुखुरा है? कसै कसै विश्वासीहरूले एउटा चल्लाको माउ पाल्यो भने त्यो माउले 12-14वटा चल्ला निकाल्यो भने एउटा चल्ला परमेश्वरको लागि छुट्याएको हुन्छ है। त्यो ठुलो हुन्छ अनि त्यसपछि त्यसलाई बेचेर मण्डलीमा चल्लाको दशांश दिन्छ। कसैले बाख्रा पाठा पाल्छ अनि त्यसले पहिलो ब्याएको पाठालाई अनि मण्डलीको निम्ति दिन्छ अनि उसले बेचेर मण्डलीमा दशांश दिन्छ है। अनि यसरी नै तपाईँले आफ्नो करेङ्सा बारीमा तरकारी लगाउनुहुन्छ, सागपात लगाउनुहुन्छ, त्यो पहिलो फल आफूले खानुभन्दा अगाडि पहिलो फललाई पहिला मण्डलीको लागि लिएर, परमेश्वरको निम्ति लिएर अनि पछाडिबाट बल्ल चाहिँ आफूले खाने कतिजना विश्वासीले त्यो मण्डलीमा लागू गरेको हुन्छ है। अनि यसरी नै आज हामीसँग थुप्रै अनाजहरू पनि हुन्छ। हामीसँग गहुँहरू हुन्छ, धानहरू हुन्छ, दालहरू हुन्छ, मसुरो हुन्छ, चना हुन्छ, केराउ हुन्छ, आलु हुन्छ, हामी थुप्रै हुन्छ। र आज यो सबै कुराको दशांश कसको हो अरे? परमेश्वरको। अब तपाईँले यो कुरालाई आजसम्म बुझ्नु भएको छैन भने आज तपाईँले यो बाइबलको खण्ड पढ्नुहोस् र तपाईँले गर्नुहोस् है। यदि तपाईँले यो कुरा गर्नुभयो भने तपाईँको जीवनमा परमेश्वरको आशिषहरू आउँछ। यदि गर्नु भएन भने तपाईँले जतिसुकै धन कमाउनुहोस्, तपाईँको धनले काम दिन्न, तपाईँले केही पनि उन्नति गर्न सक्दैन।
तपाईँले केही पनि प्रगति गर्न सक्दैन, तपाईँको त्यो धनहरू काम नलाग्ने हुन्छ, किनभने परमेश्वरलाई आदरै गरेको छैन, हैन, परमेश्वरले देखाएको छैन। त्यसकारण हामी यो उत्पत्तिको पुस्तकमा 14 अध्याय पढ्यो भने पनि अघि मैले पढिसकेँ 20 पदमा मल्कीसेदेक भन्ने पुजारीलाई अब्राहमले आफ्नो सबै दशांश दिए भनेको छ। सबै भनेको त्यही हो, आफूले जे जे कुराहरू गर्छ अनि त्यो कुराबाट परमेश्वरलाई दशांश दिएको कुरा हो है। अब्राहमले पनि यो कुरा गरे। अब्राहमको छोरा इसहाक, इसहाकको छोरा याकुबले पनि त्यो कुरा गरे। र आज तपाईँ र मेरो जीवनमा पनि यो कुराहरू छ र हामीले यो चाहिँ कुराहरू गर्न जरुरी छ। त्यसकारण आज यो दशांश यो त्यो समयमा इस्राएलीहरूको बिचमा धेरै जसो खेतीपाती गर्ने, बाख्रा पाठा पाल्ने समय उनीहरूको थियो। अनि त्यो समयमा उनीहरूले यो कुराबाट परमेश्वरलाई दशांश दिएको कुरा छ। त्यसै कारण व्यवस्थाको यो पुस्तक 14 अध्यायले भन्छ, हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग गर्न राख्न नभुल्नु है। तपाईँले यो कुरा नभुल्नुहोस्। आफूले कमाएको पैसाबाट पनि परमेश्वरलाई दशांश दिन नभुल्नुहोस्। तपाईँले एक दिनमा कति कमाउनुहुन्छ लेखाजोखा राख्नु भएको छ? मूल्याङ्कन गर्नुभएको छ? बिहानदेखि बेलुकासम्म तपाईँ कति कमाउनुहुन्छ? तपाईँको चाहिँ खर्च कति लाग्यो, लगानी कति लाग्यो र तपाईँको आम्दानी कति भयो? अनि त्यसको चाहिँ तपाईँले लेखाजोखा गर्नुहोस्, हिसाब गर्नुहोस्। अनि तपाईँको व्यवसायमा पनि थाहा हुन्छ कि मेरो व्यवसाय बढ्दैछ या घट्दैछ है। लेखाजोखा छैन अनि वृद्धि पनि भएको छैन, एकदमै तल पनि भएको छैन, त्यो त्यस्तै त्यस्तै छ है, केही पनि थाहा छैन त्यहाँ। त्यसकारण आज यो समय तपाईँले चाहिँ एक दिनमा 500 कमाउनुहुन्छ भने 50 रुपियाँ परमेश्वरलाई दिनुहोस्। 1000 रुपियाँ कमाउनुहुन्छ भने 100 रुपियाँ परमेश्वरलाई दिनुहोस्। आज कतिजनाले त एक दिनमा 1000 रुपियाँ धेरी खान्छ है। हामीले अस्ति यहाँ काम लगायौँ, हाम्रो दुईजना मिस्त्रीलाई हामीले 1000 रुपियाँ धेरी दिएका छौँ है। एक दिन काम गरे बापत 1000 रुपियाँ उहाँहरूले पाउनुहुन्छ। अनि यो सबै कुरा गर्नको लागि हाम्रो मण्डलीको स्रोत भनेको, आम्दानी भनेको हाम्रो चाहिँ यही दशांश हो, यो भेटी हो। त्यस कारणले आज मण्डलीले यो दशांश दिनमा कन्जुसाइ गर्नु हुँदैन है। अनि परमेश्वरलाई दिनको लागि तपाईँले परमेश्वरलाई ठग्नु हुँदैन। यदि तपाईँले परमेश्वरलाई ठग्नुहुन्छ भने तपाईँ पनि ठगिनुहुन्छ, यो सोलिड हो है। मैले मेरो जीवनमा कहिले पनि पैसाहरू कमाउने मौकाहरू पाएन, अनि मसित त्यो मौका पनि मिलेन र यसरी परमेश्वरको सेवाको निम्ति मैले रोजेँ र म परमेश्वरको पछाडि लागेँ। र कहिले कहिले मसँग केही पैसा कसैले केही दियो भने त्यो पैसाको 10% मैले परमेश्वरलाई दिनको लागि कहिले पनि ठगेन। जीवनमा कहिले पनि त्यो कुराहरू मैले छुटाएन। थोरै होस् त्यसको पनि मैले दिन थालेँ। अनि यो चाहिँ कुराले गर्दा मैले आफ्नो जीवनमा अनुभव गरेको कुराहरू छ। अनि यही कारणले गर्दा मैले धेरै आशिषहरू पनि पाएको कुरा छ। तपाईँ आफैले पनि देख्नुहुन्छ। र आज तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ, परमेश्वरलाई पछ्याउनुहुन्छ। र आज तपाईँको परमेश्वर को हो? तपाईँको असल गुरु को हो? तपाईँको गुरुले के गर्नुभयो? आज उहाँलाई तपाईँले निहाल्नुहोस्, उहाँको अनुसरण गर्नुहोस् र उहाँको जस्तै तपाईँले जीवन जिउनुहोस् र बाइबल पढ्नुहोस्। बाइबलले भनेको अनुसार तपाईँले आफ्नो जीवन जिउनुहोस् अनि तपाईँको निम्ति आशिष छ है। भोलिको दिनमा हाम्रो मण्डलीमा थुप्रै जवानहरू छ अहिले। म हरेक दिन प्रार्थना गर्छु, प्रभु मेरो मण्डलीको जवानहरू एकदमै राम्रो बाटोमा धेरै लेखाइ पढाइ गर्न सकोस्, भोलि गएर राम्रो ठाउँमा जागिरहरू गर्न सकोस् है। अनि जागिरहरू गरेर उसले त्यो जागिरबाट पनि परमेश्वरलाई आदर गर्न सकोस् है। भोलि 20 जना जवानहरू यहाँ जागिर खायो भने के हुन्छ? हाम्रो मण्डलीको लागि पनि त आशिष आउँछ नि है। ल एक महिनाको तलब हामी दिउँ, यहाँ एउटा भान्से कोठा बनाऊ भन्यो भने सकिहाल्छ नि है। परमेश्वरको निम्ति गर्न सक्छ नि। गएको वर्षमा हामीले यो जिप्सनको लागि पैसा उठायौँ, तपाईँ सबैले उठाउनु भयो। हामीले पैसा उठाएर यो जिप्सन हाल्यौँ, अझै बच्यो। यो के भन्छ, यो झेलको पर्दाहरू, यो पर्दा थप, यो पनि हाल्यौँ है। र पनि अझै पनि अलिकति दुई चार हजार अझै पनि बचेको छ। हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। आज हाम्रो मण्डलीले चाहिँ धेरै कुरा गर्न सक्छ, तर अझै बुझ्यो भने, तपाईँले अझै यो वचनलाई बुझ्नुभयो भने तपाईँले अझै गर्न सक्नुहुन्छ है। त्यसकारण आज परमेश्वरलाई दिनको लागि तपाईँ पछाडि नपर्नुहोस् है। र आज यो दशांश भनेको चाहिँ परमेश्वरलाई हामीले आफूले कमाएको आम्दानीबाट है, कमाइबाट 10% उहाँलाई छुट्याउने कुरा हो। हामीले एक दिनमा 100 रुपियाँ कमाउँछौँ भने 90 रुपियाँ आफ्नो लागि राख्नुहोस्, 10 रुपियाँ परमेश्वरलाई दिनुहोस्। अनि आज यो चाहिँ कुरा गर्नको लागि तपाईँ सानो कुराबाट सुरु गर्नुहोस् है। तपाईँलाई कसैले 50 रुपियाँ दिन्छ भने त्यो 50 रुपियाँ पनि तपाईँले 5 रुपियाँ छुट्याउनुहोस् परमेश्वरको निम्ति, त्यो एउटा आशिष। अनि त्यसरी गर्दै जानुभयो भने भोलि तपाईँलाई कसैले 10,000 दियो भने पनि 1000 रुपियाँ छुट्याउन गाह्रो हुँदैन। अनि त्यस्तै ठुलो ठुलो गर्दै गर्दै तपाईँले 1 लाख पाउनु हो भने त फेरि 1 लाखको त कति 10,000 हुन्छ नि त फेरि। बाबारे यो 10,000 त कहाँ, फेरि गाह्रो हुन्छ। तर तपाईँले त्यो गाह्रो नमान्नुहोस्, त्यो परमेश्वरको हो। किनभने तपाईँले वचन पढ सुन्नुभयो, यो सबै दशांश कसको हो? परमेश्वरको हो। यो परमेश्वरको निम्ति यो पवित्र छ भनेको छ। त्यसकारण आज तपाईँले यो परमेश्वरलाई दिनको लागि आज यो चाहिँ कुरा एकदमै बुझ्नु जरुरी छ है। र आज म तपाईँहरूलाई यो कुरा चाहिँ भन्न चाहन्छु, तपाईँहरूले परमेश्वरलाई इमान्दार साथ दशांश दिनुभएको उहाँले चाहनुहुन्छ। आमेन। तपाईँको इमान्दारिता कस्तो छ? आफूलाई जाँच्नुहोस् यति बेला। तपाईँको आम्दानी कति छ मलाई थाहा छैन, मेरो आम्दानी कति छ तपाईँलाई थाहा छैन, तर आफ्नो आम्दानी तपाईँ आफैलाई थाहा छ। आज परमेश्वरको अगाडि इमान्दार साथ परमेश्वरलाई आफ्नो भेटी, आफ्नो दशांशको लागि दिनुहोस्। त्यो इनाम परमेश्वरले तपाईँलाई दिनुहुन्छ। कसैलाई अब यो परमेश्वरको राज्यमा अनिकाल परेर पनि यो दिन खोजेको होइन। एकजना पास्टरले त्यस्तै भनेको थियो, मैले प्रचार सुनेको थिएँ। दशांशको बारेमा प्रचार गरेको थियो एकजना पास्टरले, स्वर्गमा चाहिँ अनिकाल परेर तपाईँहरूलाई दशांश मागेको होइन है, तर परमेश्वरको राज्यको निम्ति, परमेश्वरको कामको निम्ति आज यो कुरा परमेश्वरले माग्नु भएको हो। त्यसै कारण आज तपाईँ इमान्दारी हुन जरुरी छ है। तपाईँले अहिलेसम्म परमेश्वरलाई कसरी त्यो कुरा तपाईँको जति धेरै इमान्दारी हुन्छ नि, अनि त्यति धेरै तपाईँको आशिष पनि तपाईँको जीवनमा आउनेछ, सफलता आउनेछ, उन्नति आउनेछ, तपाईँले प्रगति गर्न सक्नुहुनेछ है। त्यसकारण म एउटा वचनको खण्ड यहाँ पढेँ, लुकाको पुस्तक 16 अध्यायको 10 देखि 12 पदमा यहाँ यस्तो लेखेको छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेमान हुन्छ त्यो धेरैमा पनि बेमान हुन्छ। यसकारण तिमीहरू संसारिक धनमा इमान्दारी भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला है। अब यो चाहिँ पदमा यो वचनको खण्डले हामीलाई सिकाएको छ र यो वचनको पदले हाम्रो आत्मिक स्तरको बारेमा बताएको छ है। परमेश्वरलाई दशांश भेटी दिन हाम्रो इमान्दारी छ कि छैन? त्यसले गर्दाखेरि आज यो बाइबलले हामीलाई भन्छ, थोरै कुरामा पनि जो इमान्दार हुन्छ त्यो चाहिँ धेरै कुरामा पनि इमान्दार हुन्छ। जो चाहिँ सानो कुरामा बेमान हुन्छ त्यो ठुलो कुरामा पनि बेमान हुन्छ। तपाईँले यो वचनलाई राम्रोसँग अध्ययन गर्नुहोस्। त्यसकारण आज यो बाइबलले हामीलाई भन्छ, सानो कुरामा इमान्दार हुने कुरा ठुलो पनि हुन्छ, अनि सानो कुरामा बेमान हुने मान्छे ठुलोमा पनि हुन्छ है। अब त्यो एउटा सेवक पास्टरहरूलाई सिकाउने मान्छेले त्यो मोबाइल चोर्छ भने के अरू त्यसले झन् अरू के गर्ला? त्यसले कस्तो सिकाउला? आज यस्तो अवस्थाहरू छ। त्यसले गर्दाखेरि आज पैसा भन्ने कुरा मानिसको जीवनमा धेरै खराब कुरा छ है। अनि कतिचोटि यो कुराले लोभ लाग्छ, लालच गर्छ, अनि त्यो कुरालाई आफूले चलाएको हुन्छ, खाएको हुन्छ, अनि त्यो चाहिँ कुरामा हामीले आफूलाई जाँच्नुपर्ने कुराहरू हुन्छ। अब यदि त्यो कुरा भयो भने यहाँ 11 र 12 पदलाई हामी पढ्यौँ भने थाहा छ नि, यदि तिमी संसारको धनमा इमान्दारी हुँदैनौ भने तिमीलाई स्वर्गको धनको जिम्मा कसले दिला? कसले दिन्छ त? अब हाम्रो मण्डलीमा भोलि एउटा आत्मिक सेवामा अलिकति सेवा गर्ने भाइ बहिनीहरू यहाँनिर मैले यसो मेरो नजरमा आयो, मैले यो व्यक्तिले केही गर्छ होला भन्ने सोचेँ र उसलाई म सानो केही जिम्मा दिएँ भने उसले त्यो कुरा मेरो नजरमा राम्रोसँग गरेन भने मैले त्यसलाई अर्को काम कसरी दिन्छु? सक्छु त मैले दिन? गाह्रो छ नि। आज हामीले परमेश्वरको निम्ति, आज मानिसको निम्ति होइन, तर परमेश्वरको निम्ति हामीले सेवा गर्ने हो। हामीले अराएको भन्दा ठुलो गर्ने। आज कतिजना तपाईँलाई म यहाँ भन्छु, हामीले अराएको काम मात्रै गर्ने कतिजना व्यक्ति हुनुहुन्छ, तर आफै देखेर काम गर्ने व्यक्ति एकदमै कम छ। अनि भोलि त म सधैँ हुन्न नि त यहाँ, म भएन भने त कसले अराउनेहरू गर्ने हो? आफै गर्ने मान्छे चाहियो नि त यहाँ त, आफै देख्ने मान्छे चाहियो यहाँ त। त्यस्तो प्रकारको मान्छेहरू चाहियो, इमान्दार। त्यसकारण बाइबलले पनि हामीलाई यो कुरा सिकाएको छ। र यो 11-12 पद तपाईँले फेरि पनि पढ्नुहोला। र यो पहिलो तिमोथी 6:10 पदले पनि भन्छ, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेको छन् है। आज यो पैसा भन्ने कुरा यहाँ पावलले यो तिमोथीको पुस्तकमा लेखेको छ, यो पैसाको कुरा गरेको छ। र यो रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो र पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेको छ। यहाँ स्पष्ट बताएको छ, रुपियाँ पैसाको मोहले खराबीको जड हो भन्छ। र हामीलाई आज रुपियाँ पैसा चाहिन्छ है। सानो पसल गर्न पनि रुपियाँ पैसा चाहिन्छ, सानो बिजनेस गर्न पनि रुपियाँ पैसा चाहिन्छ है। आज त्यो रुपियाँ पैसा हाम्रो व्यवसाय गर्नको लागि, व्यापार गर्नको लागि, आज सानो खेतीपाती गर्नको लागि पनि हामीलाई पैसाहरूको आवश्यक पर्छ। र यो सबै कुरा हाम्रो जीवनमा खाँचो छ है। तर हामी यो सबै कुरा गरेर पैसाले हामी चाहिँ व्यापार गरेर, खेतीपाती गरेर, बिजनेस गरेर है, कतिजनाले नोकरी गरेर, अब यो सबै कुराबाट आएको आम्दानीबाट पनि हामीले परमेश्वरलाई दिन सिक्नु पर्यो। तपाईँ कतिजनाले व्यवसाय गर्नुहुन्छ, कतिजनाको व्यापार छ, कतिजनाको जागिर छ, कतिजनाको किसान खेतीपाती छ, कतिले आज बङ्गुर पालेको हुन्छ, कतिले बाख्रा पालन गरेको हुन्छ, कतिले कुखुरा पालन गरेको हुन्छ, थुप्रै छ व्यवसाय। त्यो व्यवसायबाट घाटा त कोही पनि छैन, हैन? एक पैसा भए पनि आम्दानी छ। र अब त्यो आम्दानीबाट पनि हामीले परमेश्वरलाई के गर्न पर्यो? यो कुराबाट हामीले परमेश्वरलाई दिन सिक्नु पर्यो है। दशांश भेटीहरू हामी परमेश्वरलाई दिन सक्नु पर्यो। तर हामीले यो कुरा नगरेर लोभ गर्यौँ भने, मोह गर्यौँ भने हाम्रो आत्मिक जीवनको स्तर के हुन्छ? बिग्रिन्छ, तालफाल बिग्रिन्छ। फेरि एकजना विद्यार्थी एक दिन स्कुल गएन भने के हुन्छ? तालफाल बिग्रिन्छ नि त। आजको हिजोको होमवर्क त्यसले देखाएन, आजको होमवर्क पनि बिग्रियो, अब स्कुलमा मास्टरसित देख्न पनि लाज भइहाल्यो, अर्को दिन पनि जान्न, अर्को दिन पनि जान्न, ऊ चाहिँ सकियो, तालफाल बिग्रियो है। त्यसकारण आज सङ्गतिमा पनि त्यस्तै हो। आजको शनिबार आएन, अर्को शनिबार पनि आएन, एउटा सङ्गति छुट्यो, तालफाल बिग्रियो। अब त्यसपछि त विश्वासीसित भेट हुन पनि मन लाग्दैन है। जवानहरू, तपाईँ त्यस्तो नगर्नुहोस् र परमेश्वरको वचनलाई तपाईँले बुझ्नुहोस्। र आज यहाँनिर यो चाहिँ कुरा एकदमै स्पष्ट रूपमा बताएको छ। कोही कोही त्यस्तै गर्दा गर्दा के हुन्छ, कोही कोही विश्वासबाट कुमार्गतिर लागेको हुन्छ र धेरै पीडाले तिनीहरूको हृदय घोचेको हुन्छ। यसकारण परमेश्वरलाई दिनुपर्ने कुरा दिन सिक्नुपर्छ है। आज तपाईँले यो कुरा सिक्नुहोस्। तपाईँसँग भई नभई यति धेरै मलाई दिए भनेर परमेश्वर दिनु माग्नुहुन्न। तपाईँसँग जस्तो छ, जे छ, त्यही कुराबाट परमेश्वर तपाईँलाई माग्नुहुन्छ। उहाँले तपाईँले परमेश्वरलाई दिने कुरा हो है। आज संसारमा हामी छ, यो घर छ, जग्गा छ, जमिन छ, यो सबै कुरा हाम्रो आफै होइन, हामीले लिएर आएको त होइन नि, होइन? लिएर आएको पनि होइन, लिएर जाने पनि होइन। यो परमेश्वरले हामीलाई दिनुभएको हो। र आज यसबाट हामीले कमाएको कुराबाट परमेश्वरलाई चाहिँ हामीले आदर गर्ने कुरा मात्रै हो है। त्यसै कारण यहाँ हितोपदेशको पुस्तकले के भन्छ, 3 अध्यायको 9 पद र 10 पदले, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौते फलले परमप्रभुको आदर गर, तब तेरो ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मखले चुलेर पोखिनेछन्। आमेन। कति मिठो भजन छ है। तपाईँले यो कुरा कण्ठै गर्नुहोस्, वचन कण्ठै गर्नुहोस्, तपाईँको निम्ति एउटा असल छ। आफ्नो धन सम्पत्ति, आफ्नो सबै उब्जनीको अगौटे फलले परम प्रभुको आदर गर। तपाईँले गर्नुभएको छ यी दिनहरूमा? आज कतिवटा मण्डलीहरूमा यो सिजनमा चाहिँ दालहरू गहुँहरू थुप्रो मण्डलीमा कट्ठाको कट्ठा आउँछन्। असोज कार्तिकको समयमा धानको कट्ठाको कट्ठा आउँछन्। हामी धेरै टाढा नजाउँ, हामी गुमीको पेन्टिकस्ट चर्चमा हेऱ्यो भने त्यहाँको पास्टरलाई झन्डै एक वर्ष खाने धान उठ्छ। अनि त्यहाँको एकजना पास्टरलाई खाने महिनामा मुठी धान उठ्छ। त्यो सिमेन्ट कट्ठाको झन्डै 2 कट्ठा एक महिना उठ्छ त्यहाँ। त्यो पास्टरले त्यो 3जना परिवारले कति खान्छ र है? उसलाई खानको लागि दुःखै भएन। आज यसरी परमेश्वरलाई मान्छेले आदर गर्यो भने, दियो भने परमेश्वरले अझै उसलाई आशिष दिनुहुन्छ। अनि तपाईँले यो वचन पढ्नुहोस्। यहाँ 10 पदले भन्छ है, 10 पदले के भन्छ? तब तेरो धुकुतीहरू पोखिनेछन्, भरिनेछन्, तेरो भाँडाहरूमा नयाँ मखले चुलेर पोखिनेछन्। अब हामी चाहिँ दिँदै दिँदैनौँ, गर्दै गर्दैनौँ, अनि कसरी हामी सफल हुने, कसरी हाम्रो जीवनमा आशिष आउने है, प्रगति हुने। आज हामी विश्वास गरेको त धेरै वर्ष भइसक्यो, अनि तर पनि आज हामीलाई थाहा छैन, परमेश्वरलाई दिने कुरा बुझ्दैन, आदर गर्ने कुरा बुझ्दैन, अनि कसरी हाम्रो जीवनमा आशिष पाउँछ। तर यति बेला त हामीले त आशिष पाएर गवाई बाँड्ने समय हो। आमेन। हो, मैले प्रभुलाई विश्वास गरेँ, मैले प्रभुलाई यसरी दिन थालेँ र योबाट म कहिले पनि गरिब भएन, अपुग पुगेन, तर प्रभुले मलाई जहिले पनि प्रशस्ततामा राख्नुभयो, मलाई सबै कुरामा आशिष दिनुभयो। आज यो परमेश्वरको वचनको प्रतिज्ञा हो त है। परमेश्वरले आफ्नो प्रतिज्ञा कहिले पनि अपुरो गर्नु हुँदैन, उहाँले जहिले पनि यो कुरालाई पुरा गर्नुहुन्छ। त्यसकारण तपाईँ यो परमेश्वरको वचनमा तपाईँ पक्का हुनुहोस् है। परमेश्वरले त्यो कुरामा तपाईँलाई गरेको चाहनुहुन्छ। र अर्को कुरा, दशांश भेटी कसरी दिने है। आज दिनको लागि हाम्रो हृदय तोडिनुपर्छ, हाम्रो हृदय तोडिनुपर्छ नि त है। जो तोही मान्छेले त्यो कुरा गर्न सक्दैन, गाह्रो कुरा छ। अनि लुकाको पुस्तक 6 अध्यायको 38 पदलाई हामी एकचोटि पढौँ। यहाँ यस्तो लेखेछ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्तामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले फिर्ता पाउनेछौ। आज प्रभुको वचनले यो चाहिँ कुरा हामीलाई सिकाएको छ है। देऊ तिमीहरूलाई पनि दिइनेछ। प्रश्न उत्तर सबै यही छ है, तपाईँले बुझ्न सक्नुहुन्छ। देऊ तिमीलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्तामा राखिदिनेछ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीले फिर्ता पाउनेछौ है। म सानसानो हुँदाखेरि हाम्रो गाउँघरमा पहिलाको जमानामा पैसो माग्ने चलन हुन्थ्यो क्या। आज बेलुका भात पकाउने धान कुट्न पाएन, अब अहिले जस्तो मिलहरू सबै भत्तो त्यस्तो थिएन, गाह्रो हुन्थ्यो नि त। मैले त धेरै कुरेर हैरान भएको है, तपाईँले कुर्नु भएन होला, झाँटो पिसेको म स्वयं आफैले। अनि आज बेलुका खाने खर्च छैन, अब पल्लो घरमा गएर 3 माना चामल लिनु पऱ्यो, बेलुका पकाउनु पऱ्यो, अन्त आज बेलुका राति भयो भने कुरेर भोलिपल्ट दिनु पऱ्यो। मैले 3 माना लिएँ, अब 3 माना नै मैले फिर्ता गर्छु। मैले जसरी लिएँ मैले त्यसरी नै दिन्छु, होइन र? आज परमेश्वरले पनि यो वचनमा भनेको छ, दियो तिमीलाई पनि दिइनेछ। जुन नापले तिमीले दिन्छौ त्यही नापले तिमीलाई पनि दिइनेछ। खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी दिन्छौ भने तिमीलाई पनि त्यसरी नै हल्लाएर पोखिने गरी खाँदी खाँदी दिनुहुन्छ। आज त्यो वचनले आज हामीलाई सिकाएको छ। त्यसकारण आज तपाईँले परमेश्वरलाई कसरी दिँदै हुनुहुन्छ? जसरी तपाईँले परमेश्वरलाई दिनुहुन्छ त्यसरी नै तपाईँलाई पनि परमेश्वरले दिनुहुन्छ। अझ मैले यो पुरानो नियमको अलिकति छुटा छु। अब यो परमेश्वरलाई दिनको लागि चाहिँ एकदमै असल हुनुपर्छ, फेरि खराब होइन। पुरानो नियमको सम्बन्धमा धेरै मानिसले आँखा फुटेको थुमा चढाउने, खुट्टा भाँचेको थुमालाई चढाउने है, यो मलाकीको पुस्तकमा हामी पढ्यो भने यो कुरा छ के। अनि यो कसरी परमेश्वरले ग्रहण गर्नुहुन्छ त? तपाईँले पनि कसैले तपाईँलाई त्यस्तै दियो भने तपाईँले लिनुहुन्छ? लिनु हुँदैन है। र आज परमेश्वरलाई हामीले चाहिँ असल कुरा दिनुपर्छ, पवित्र कुरा दिनुपर्छ, राम्रो कुरा दिनुपर्छ। आँखा नदेख्ने, खुट्टा भाँचेको, रोग लागेको, लिखा परेको त्यस्तो कुराहरू चाहिँ आज हामी परमेश्वरलाई दिनु हुँदैन है। र आज आफूले खाएर जुठो हालेर अनि उफ्रेको कुरा परमेश्वरलाई हामीले दिनु हुँदैन, त्यो कुराबाट हामीलाई आशिष आउँदैन है। त्यसै कारण आज यो परमेश्वरलाई दिँदाखेरि हामी जहिले पनि असल कुरा दिनुपर्छ र असल कुरा हामी दिन्छौँ भने परमेश्वरले पनि हामीलाई असल कुरा दिनुहुन्छ है। र आज यो मलाकी 3:10 पदले पनि भन्छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ है। आज यो पदले यहाँनिर हामीलाई यस्तो मिठो कुरा सिकाएको छ। तपाईँले परमेश्वरलाई जाँचेर हेर्नुहोस्, गरेर हेर्नुहोस् है, उहाँले तपाईँको निम्ति त्यो आशिष दिनुहुन्छ कि हुँदैन है, त्यो कुरा तपाईँको जीवनमा आउँछ कि आउँदैन, त्यो कुरा आज परमेश्वरको वचनले हामीलाई सिकाएको छ। अनि आज तपाईँले आफूसँग भएको सबै कुरा परमेश्वरको भण्डारमा तपाईँले कसरी ल्याउँदै हुनुहुन्छ, कसरी दिँदै हुनुहुन्छ, त्यो कुरा तपाईँलाई थाहा छ। अनि आज यो वचनले भनेको छ कि सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस् र यसैमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मको आशिषहरू तिमीमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आज तपाईँले यो वचनको खण्डलाई एकदमै कण्ठ गर्नुहोस् र त्यो अनुसार तपाईँले आफ्नो जीवनलाई हिँडाल्नुहोस् र तपाईँको निम्ति यो एउटा आशिषहरू हुनेछ। र यहाँ अर्को एउटा पद पनि म पढेँ, हाम्रो समय गइसकेको छ। हितोपदेश 11:24 र 25 पनि भन्छ, कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। अनि 25 पदमा उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिलाई आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ है। आज यसरी यो वचनले हामीलाई राम्रो कुरा सिकाएको छ है। तपाईँले बुझ्नुहोस्, यो कुरा यति सजिलो कुरा छ र कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ है, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ है। अब त्यो लोभ गर्ने मान्छेले त्यो कुरा गर्न सक्दैन है। र उदार मानिसको फलिफाप हुन्छ र अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह पाउँछ र प्राप्त गर्ने कुराहरू उसले पाउँछ है। त्यसकारणले आज यो वचनको खण्डहरूले हामीलाई यो कुराहरू सिकाइराखेको छ। तपाईँले एकदमै ध्यान दिएर यो कुरालाई बुझ्नुहोस् र सिक्नुहोस् र यस कुराले तपाईँको जीवनमा धेरै आशिषहरू ल्याउँछ है। यस्तो कुराहरू परमेश्वरको वचनले भनेको कुरालाई हामीले चाहिँ आफ्नो जीवनमा ल्याउनुपर्छ र हामीले गर्नुपर्छ र भोलिको दिनमा तपाईँले अरूको निम्ति एउटा गवाही बन्ने हो। तपाईँ असल जीवन जिउनुहोस् है, तपाईँले राम्रो कुरा गर्नुहोस्, इमान्दार हुनुहोस्, तपाईँको जीवनमा भएको प्रगतिको लागि अरूलाई गवाही दिनुहोस्। त्यो गवाहीले उसको जीवनमा पनि आशिष आउँछ र उसले पनि त्यस्तै गर्न थाल्छ है। र आज यो चाहिँ कुराले मण्डलीमा पनि धेरै आशिषहरू आउँछ र हामी धेरै कुरा गर्न सक्छौँ र हामीले गर्न नसक्ने कुराहरू केही पनि हुँदैन है। त्यसकारणले आज यो समय मेन कुरा भनेको चाहिँ तपाईँ परमेश्वरप्रति इमान्दारी परमेश्वरले चाहनुहुन्छ, तपाईँको इमान्दारिता परमेश्वरले चाहनुहुन्छ। आज मसँग तपाईँ इमान्दारी छैन भने केही फरक छैन, तर तपाईँ परमेश्वरसँग इमान्दारी हुनुहोस्, विश्वासयोग्य हुनुहोस्। सानो कुरामा किन नहोस्, ठुलो कुरामा किन नहोस्, तपाईँ परमेश्वरप्रति इमान्दारी हुनुहोस्, त्यही नै तपाईँको निम्ति ठुलो कुरा हो है। त्यसकारण आज बिहान यो परमेश्वरको वचन तपाईँले सुन्नुभयो र अबदेखि उसो बाँकी जीवनमा तपाईँले आफूलाई कसरी अगाडि बढाउन चाहनुहुन्छ, अब तपाईँ परमेश्वरको वचन अनुसार हेर्न चाहनुहुन्छ कि नै है? तपाईँले आफैले निर्णय गर्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँले गरेको गल्तीहरूलाई यदि तपाईँको जीवनमा त्यस्तो महसुस छ भने तपाईँ यति बेला पश्चाताप गर्नुहोस्, प्रभु मैले कतिचोटि जानेर पनि नजानेर पनि यो कुरा गरेँ, मलाई क्षमा गर्नुहोस्, अबदेखि म यो कुरा गर्दिनँ प्रभु। तपाईँ पश्चाताप गर्नुहोस्। आज मान्छे कोही पनि सिद्ध छैन, तर कति मानिसले गल्ती गरेर पनि उसले भन्छ कि म के गल्ती गरेको छु र मैले के गरेको छु र भन्ने एउटा उल्टो प्रश्नहरू गर्छ। तर कतिपय मान्छेले चाहिँ आफूले गरेको भुललाई स्वीकार गर्छ, पश्चाताप गर्छ र परमेश्वरले उसको जीवनमा आशिष आउँछ है। बाइबलमा हामी हेर्छौँ दाउदले ठुलो गल्ती गर्यो, तर पनि उसले चाहिँ पश्चाताप गर्यो नि त, अनि परमेश्वरले उसलाई आशिष दिनुभयो। र आज तपाईँ र म पनि यदि हामी परमेश्वरमा पश्चाताप गर्छौँ, फर्कन्छौँ र आफूलाई प्रभुको हातमा हामी समर्पण गर्छौँ र फेरि हामी गल्ती गर्न दोहोऱ्याउँदैनौँ भने परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। र आज तपाईँलाई फेरि पनि त्यो पहिलाको स्थानभन्दा झन् राम्रो ठाउँमा प्रभुले तपाईँलाई डोर्याउन चाहनुहुन्छ। त्यस कारणले आजको यो समय हामी प्रभुलाई धेरै धन्यवाद दिन्छौँ। हामी मण्डली परिवारहरू हामी एकदमै राम्रो हौँ है, असल हौँ। हामी प्रार्थना गरौँ परमेश्वरमा। हामी संसारतिर होइन, तर संसारको मान्छेलाई हाम्रोतिर गराउने, हाम्रोतिर ल्याउने पक्षमा हामी जानु पर्यो। हामी जवानहरूले जवानहरूलाई सुसमाचार, बुढोहरूले बुढोलाई सुसमाचार, दिदीबहिनीहरूले दिदीबहिनीहरूलाई सुसमाचार, दाजुभाइहरूले दाजुभाइलाई सुसमाचार, बुढोले बुढोलाई, तन्नेले तन्नेलाई, केटाकेटीले केटाकेटीलाई। आज यो प्रकारको कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो मण्डलीमा। यसरी हामीले त्यो कुराहरू गर्न राम्रो हुन्छ, किनभने केटाकेटी केटाकेटी यस्तो राम्रो मिल्छ नि त होइन, उत्तिकै साकै हुन्छ, खेल्छ, अनि अलि तन्ने तन्ने पनि मिल्छ नि त होइन, कुरा मिल्छ, हरेक कुरा हुन्छ। अनि बुढो बुढो पनि मिल्छ, ठ्याक्क बसेर गफ गर्ने, चिया खाने हुन्छ। त्यही बेलामा मौका पाएर सुसमाचार सुनाउने हरेक दिदीबहिनीहरू पनि यसरी नै आज परमेश्वरको काम गर्नलाई विभिन्न तरिकाहरू छ। त्यो प्रकारको कामहरू हामीले बुझ्नुपर्छ अनि गर्नुपर्छ। र तपाईँ चाहिँ एकदमै त्यो कुरा गर्नुभन्दा पहिला तपाईँ एकदमै उदाहरण नमुना हुनुपर्छ। तपाईँ नै अब महिनौ चर्च आउनुहुन्न, तपाईँले भनेको कसले भन्छ? तपाईँले नै हरेक कुरा दशांश भेटी दिनुहुन्न, अनि अर्कोले कसरी दिन्छ? बडो अप्ठ्यारो छ। त्यसले गर्दाखेरि हामी आफैले त्यो कुरालाई सिकाउनुपर्छ, पछाडिको मान्छेलाई हामीले नै डोर्याउनुपर्छ। हामी आफै त्यो कुरा गऱ्यो भने उसले देख्छ है। त्यसकारण कतिपटक चाहिँ मैले यो सबै कुरा लेख्छु, अनि त्यसले गर्दाखेरि मलाई थाहा हुन्छ कि हाम्रो मण्डलीमा कतिजनाको दशांशको खातामा नाम चढेको छैन, कतिजनाको चढेको चढै छ, कतिजनाको निल छ है। आज मूल्याङ्कन चाहिँ मैले भन्दा पनि परमेश्वरले गर्नुहुन्छ एक दिन। आमेन। परमेश्वरले सबै कुरा थाहा छ। परमेश्वरले हरेक कुरा हिब्रू 4:13 हो कि कतिमा लेखेको छ नि, सृष्टिको कुनै पनि कुरा लुकेको हुँदैन, छिपेको हुँदैन भन्ने होइन। अनि त्यस कारण आज परमेश्वरको दृष्टिमा कुनै पनि कुरा लुक्न सक्दैन। हो, तपाईँले मलाई छकाउनु होला, तर धात्नु होला, मैले तपाईँलाई छकाउला, धातुला, तर परमेश्वरलाई हामी त्यो कुरा गर्न सक्दैनौँ। त्यसै कारण आज बिहानको विशेष मेन कुरा भनेको आज तपाईँ र मैले परमेश्वरलाई कसरी दशांशले आदर गर्दैछौँ है। तपाईँले पढ्नु हरेक रुखका फल, जमिनका फसल उब्जनीहरू सबै दशांश कसको हो? परमेश्वरको हो। अब यो सबै कुरा परमेश्वरको हो भने तपाईँ र म त्यो दशांश भेटी दिनलाई इमान्दारी छौँ कि छैनौँ त? विश्वासयोग्य छ कि छैनौँ त? अब त्यो चाहिँ कुरा तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् हो। अब कतिजनालाई सानो 10 रुपियाँ दशांश हाल्न लाज लाग्छ, त्यो नमान्ने, लाज मान्ने होइन, किनभने तपाईँले 100 रुपियाँ पाउनु भएको छ, एउटा लिफा खर्च गरेर के हुन्छ, यो त 2 रुपियाँमा आइहाल्छ नि त्यो एउटा लिफा त, होइन र? अनि मैले सुर्खेतबाट ल्याउँछु, अलिक गट्ठीमा अलिक सस्तोमा ल्याउँछु, यता पनि किन्दैन। अनि 100 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ हाल्नुहोस् न, कति राम्रो है। झन् धेरै पटक पनि आउँछ, विजय पनि हुन्छ, पुरस्कार पनि पाउने सम्भव हाम्रो मण्डलीमा है त्यो कुरा राखेको छ। धेरै पटक पैसा थोरै भयो भने धेरै पटक दियो भने पुरस्कार पनि पाउँछ होइन।
अनि त्यसरी तपाईँको जीवनको आशिष पनि आउँछ, फेरि तपाईँको जीवनको जग पनि बस्छ फेरि है। तपाईँ दिन बानी पर्नुहुन्छ नि त है। तपाईँलाई कसैले दियो भने ओहो मैले योबाट सित्तैमा पाएँ, मैले अब यसबाट परमेश्वरलाई फेरि दिन्छु, अनि तपाईँको त्यो एउटा बानी पनि बस्छ है। आज कतिवटा केटाकेटीले पैसा पाउने बित्तिकै दोकानमा जान्छ, त्यो कुरा पनि नसिकाउनुहोस्। मैले त्यो नातिलाई अहिलेसम्म दोकानमा जान दिएको छैन। अनि कहिले कहिले उसको दिदीहरूसँग चाहिँ कस्तो कस्तो गर्दा जाने कोसिस गर्छ, अनि तर तपाईँले त्यस्तो कुरा पनि रोक्नुहोस्। अनि त्यसरी नै आफ्नो नानीहरूलाई पनि बानी पार्नुहोस्। र कहिले कहिले बाहिरबाट पाहुनाहरू आयो भने हाम्रो चर्चहरूलाई जाने बेलामा 100, 200, 500, 1000 पनि दिएका हुन्छन् कि, अनि नानीहरूलाई अनि त्यो कुराबाट पनि उनीहरूलाई सिकाउनुहोस्, परमेश्वरको निम्ति हरेक कुराहरू गर्न सिकाउनुहोस् है। र अर्को कुरा, हामीले यो वर्षमा खुत्रुके बारेको छ। तपाईँ खुत्रुके नपाउने कोही हुनुहुन्छ? हाम्रो खुत्रुके बचेछ, कोही हुनुहुन्छ? मैले ठ्याक्क सम्झेँ अहिले। हामी कतिजनाले खुत्रुके पाइसकेका छौँ, कतिजनाले त खुत्रुके भर्न लाग्नु भएको छ होला है। अहिले अब आउने क्रिसमसमा त हामी चाहिँ मालामाल हुन्छौँ। प्रभुको नाउँमा हामी धेरै ठुलो एक छाक मात्रै खान्थ्यौँ भने त्यो यसपालि झन् दुई छाक हुन्छ कि जस्तो छ है। परमेश्वरको नाउँमा प्रभुलाई धेरै धन्यवाद होस्। अनि यसरी नै हामी यो कुराहरू गर्न सक्यौँ भने परमेश्वरले आशीर्वाद दिनुहुन्छ। र आज चाहिँ तपाईँले परमेश्वरलाई दिनको लागि तपाईँ इमान्दार हुनुहोस् है, विश्वासयोग्य हुनुहोस्। अनि सानैदेखि थोरै कुराबाट पनि तपाईँ इमान्दार भएर अगाडि बढ्नुहोस् र सानो कुरा त भनेर लापरवाही नगर्नुहोस् है। अनि परमेश्वरले त्यो कुरामा आशिष दिनु हुँदैन। त्यस कारणले यो परमेश्वरको वचनलाई हामी यहीँ राखेर हामी छोटो प्रार्थना गरौँ, अनि त्यसपछि हामी प्रभुभोजको भागमा जानेछौँ। आउनुहोस्, धन्यवाद छ प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ। तपाईँ जिउँदो परमेश्वर पिताको नाउँमा आजको यो साप्ताहिक सेवामा तपाईँ परमेश्वरले हामीलाई एकसाथ भेला गर्नुभयो र हामी तपाईँको महिमा, आराधना, धन्यवाद हामी चढाउन सक्यौँ। साथसाथै प्रभु, हामी तपाईँको वचनहरू पनि आज यो समय सुन्न सकेका छौँ, बुझ्न सकेका छौँ। प्रभु, हामी धेरै धन्यवाद छ प्रभु। आज तपाईँले जे जति कुराहरू हामीलाई दिनुभएको छ, यो सबै कुरा तपाईँको हो प्रभु। हामी यही कुराबाट तपाईँलाई हामी आदर गर्न चाहन्छौँ, तपाईँलाई महिमा दिन चाहन्छौँ। अनि तपाईँले वचनमा भन्नुभएको छ, जब तिमीले त्यो कुराले आदर गर्छौ, म तिमीहरूको धुपतीहरू यति साह्रो भरिदिनेछु कि ठाउँ पनि नहुने गरेर म तिमीलाई त्यो आशिष दिनेछु भनेर तपाईँको वचनको प्रतिज्ञा छ प्रभु। हामी त्यो वचनको प्रतिज्ञालाई दाबी गरेर प्रार्थना गर्छौँ, धन्यवाद चढाउँछौँ प्रभु। तपाईँले आशिष दिनुहोस्। आज हाम्रो सबै मण्डली परिवार, हरेक वृद्ध, बालक, जवानहरू सम्पूर्णलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। उहाँहरू सबैले तपाईँ परमेश्वरलाई आदर र महिमा गर्न सक्नुभएको होस् प्रभु। हामी प्रार्थना गर्छौँ। आज कतिजना आउन सकेको छैन, तपाईँ प्रभुको नाउँमा हामी राख्दछौँ प्रभु। धन्यवाद छ पिता परमेश्वर। यो सबै कुरा तपाईँको हातमा समर्पण गर्दै माग्दछु हामीलाई प्रेम गर्ने प्रभु येशू तपाईँको पवित्र नाउँमा, आमेन, आमेन।